नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आज हामी नयाँ टपिक वित्तीय हस्तान्तरणको अन्तर्राष्ट्रिय अभ्यास बारे डिस्कसन गर्न गइरहेका छौँ, जुन चाहिँ हिजोकै कन्टिन्युड सिरिजको रूपमा बुझ्दा सकिन्छ। हामीले वित्तीय सङ्घीयताको पार्ट 1 हेऱ्यौँ, पार्ट 2 हेऱ्यौँ। अब यो चाहिँ वित्तीय सङ्घीयताको पार्ट 3 कै रूपमा बुझ्दा हुन्छ। यो वित्तीय हस्तान्तरणको अन्तर्राष्ट्रिय अभ्यासबारे हामी छलफल गर्दैछौँ, जुन कि हामी जस्तै नेपालको जस्तै अरू देशमा पनि वित्तीय सङ्घीयताको अथवा वित्तीय हस्तान्तरणको सवालमा चाहिँ अरू देशमा पनि प्र्याक्टिस भइराखेको हुन्छ। भन्नुको अर्थ के छ भन्दा नेपाल बाहिर पनि यस्तो फिस्कल ट्रान्सफरको प्र्याक्टिस भइराखेको छ। ती कुन कुन देशमा छ त भन्ने सवालमा चाहिँ साउथ अफ्रिका, इन्डिया लगायत अरू थुप्रै देशहरू पनि छन्। तर हामी एउटा देशबारे छलफल गर्दैछौँ हैन, वित्तीय हस्तान्तरणको कस्तो छ त, नेपालको कन्टेक्स्टसँग मिल्छ कि मिल्दैन भन्ने बारे अरू देशमा भएको प्रावधानबारे छलफल गर्दैछौँ। So let's go to the topic. अब हामी आज वित्तीय हस्तान्तरणको फिस्कल ट्रान्सफरको साउथ अफ्रिकन मोडलमा छलफल गर्नेछौँ, जहाँ चाहिँ हामीले संवैधानिक आधार अनि त्यहाँ भएका ऐनहरू, गाइडिङ प्रिन्सिपल्स एक्टहरू होइन, गाइडिङ प्रिन्सिपल्सहरू के छन्, एक्टहरू के छन्, रेगुलेसन्सहरू के छन्, अनि बाँडफाँडका प्रकारहरू कस्ता छन्, त्यहाँको स्रोत, राजस्वको आफ्नै स्रोत के हो र यसको प्रक्रिया के हो त भन्ने बारे छलफल गर्नेछौँ। साउथ अफ्रिकन मोडल, साउथ अफ्रिकनको फिस्कल ट्रान्सफर मोडल चाहिँ हामीले आज यस भिडियोमा डिस्कसन गर्नेछौँ। सो संवैधानिक आधार हेरौँ। संवैधानिक आधार के छ त भन्दा त्यहाँको संविधानको धारा 214 मा डिभिजन अफ रेभिन्यूले चाहिँ के भन्छ भने डिभिजन अफ रेभिन्यूको व्यवस्था छ, जसले चाहिँ केन्द्रले उठाएको राजस्वलाई केन्द्रीय, प्रान्त र स्थानीय तहबीच बाँडफाँड गर्ने प्रावधान राखेको छ त्यो धाराले। त्यस्तै धारा 220 ले के भन्छ त भन्दा फाइनेन्सियल एन्ड फिस्कल कमिसन एफएफसी को स्थापना गर्ने अथवा त्यो स्वतन्त्र आयोगको परिकल्पना गरेको छ, जसले चाहिँ यो सबै केन्द्रीय, प्रान्त र स्थानीय तहबीचको बाँडफाँडका बारेमा सिफारिस गर्छ। त्यस्तै धारा 227 ले इक्विटेबल सेयर, प्रान्त स्थानीय तहलाई न्यूनतम सेवा प्रवाह गर्न सकिने गरी हिस्सा प्राप्त गर्ने अधिकार दिएको छ। यो संविधानमा साउथ अफ्रिकन त्यहाँको कन्स्टिट्युएन्ट भनौँ न, त्यहाँको साउथ अफ्रिकन संविधानमा चाहिँ, साउथ अफ्रिकाको संविधानमा यो व्यवस्था गरेको छ। सो प्रमुख ऐनहरू के छन् त त्यहाँ जुन जसले चाहिँ यो फिस्कल ट्रान्सफरलाई चाहिँ गाइड गर्छन् भन्ने सवालमा चाहिँ त्यहाँ चारवटा एक्टहरू छन्। पहिलो चाहिँ के छ त भन्दा inter governmental fiscal relation act भन्छ, जसले चाहिँ तिनै तहबीच होइन, तिनै तहबीच वित्तीय समन्वय, वार्षिक बाँडफाँड सुनिश्चित गर्छ। यो एक्टको प्रावधान चाहिँ तिनै तह, केन्द्र, प्रान्त र स्थानीय म्युनिसिपल सरकार बीच चाहिँ वित्तीय समन्वय र वार्षिक बाँडफाँड सुनिश्चित गर्ने हो यसको मुख्य उद्देश्य, जुन चाहिँ 1997 मा चाहिँ निर्माण गरिएको छ। हेर्नुहोस् है, यो एक किसिमले भन्यो भने अब अहिले 2025 भयो, 2025 प्लस 3 इयर्स गर्दा 2000 के अरे 28 वर्ष अगाडि चाहिँ त्यहाँ निर्माण भएको छ त्यो कानुन चाहिँ। त्यस्तै division of revenue act DORA एनुअलले संसदले हरेक वर्ष पारित गर्ने बाँडफाँड ऐन भन्छ। यो चाहिँ कस्तो हुन्छ भने साल बसाली रूपमा आउँछ यो ऐन चाहिँ होइन। Division of revenue act DORA भनेर चाहिँ कस्तो हो भने यो एफएफसी फिनान्सियल एन्ड फिस्कल कमिसनले चाहिँ सिफारिस गरेका आधारमा चाहिँ डिभिजन अफ रेभिन्यू बिल चाहिँ संसदमा पेश हुन्छ, त्यसलाई चाहिँ संसदले पारित गर्छ र त्यहीलाई कानुनको रूपमा हरेक वर्ष चाहिँ प्रयोगमा ल्याइन्छ होइन। यसले चाहिँ यो बाँडफाँड ऐनको रूपमा चाहिँ यो राजस्व बाँडफाँड ऐनको रूपमा पारित हुन्छ। त्यस्तै थर्डमा जाँदा public finance management act PFMA 1999 भनेको 1999 मा चाहिँ यो कानुन निर्माण गरिएको थियो, जसले चाहिँ केन्द्रीय र प्रान्तीय सरकार बीचको वित्त व्यवस्थापन गर्छ होइन। अनि चौथो कानुन हेर्दै जाँदा municipal finance management act MFMA 2003, सन् 2003 मा चाहिँ एमएफएमए चाहिँ निर्माण गरिएको थियो, जसले चाहिँ स्थानीय सरकारको ओभरअल वित्त व्यवस्थापनमा चाहिँ यसले गाइडिङ एक्टको रूपमा काम गरिरहेको छ। सो चारवटा कानुनहरू, मुख्य कानुनहरू चाहिँ, प्रमुख कानुनहरूले चाहिँ फिस्कल ट्रान्सफरलाई एक किसिमले फिस्कल म्यानेजमेन्टलाई चाहिँ गाइड गरिराखेको अवस्था छ साउथ अफ्रिकन कन्टेक्स्टमा। अनि त्यस्तै अब हामी नेपालमा जस्तै त्यहाँ के हो त होइन, अहिलेसम्म हेर्दै गर्दाखेरि मोरलेस नेपालको संविधान अनि त्यहाँको नेपालको कानुनसँग चाहिँ दक्षिण अफ्रिकी मोडल पनि मिलेको जस्तो देखिन्छ होइन। अनि अब यो राजस्व बाँडफाँडको कुरा पनि मोरलेस एज अ होल हेर्दाखेरि काहीँ न काहीँ मिलेको जस्तो देखिन्छ। त्यहाँ साउथ अफ्रिकामा के छ त भन्दा इक्विटेबल सेयर, बिना शर्तको एउटा सेयर लगानी हिस्सा हुन्छ, जसले चाहिँ केन्द्रले, प्रान्तले अनि स्थानीय म्युनिसिपल गभर्मेन्टहरूले चाहिँ आधारभूत सेवा सञ्चालनका लागि प्रयोगमा ल्याउने यो के अरे हिस्सा भनौँ होइन, जसलाई चाहिँ स्वतन्त्र प्रयोग गर्न सक्छन्। यसमा चाहिँ नै टर्म्स कन्डिसन हुँदैन। यो सबै तहका सरकारहरूले फरक फरक किसिमले आफ्नो स्वतन्त्र हैसियतमा प्रयोग गर्छन्। अनि त्यस्तै कन्डिसनल ग्रान्ट्स भनेर चाहिँ यो शर्तसहितको हुन्छ, कुनै निश्चित उद्देश्य प्राप्तिका लागि इयर मार्क गरेको चाहिँ अनुदान, बजेट जे भन्दा पनि भयो, यो चाहिँ ग्रान्ट्स चाहिँ कन्डिसनल ग्रान्ट्स हुन्छ। यो सेकेन्ड पार्ट भयो बाँडफाँडको प्रकारमा चाहिँ। र थर्डमा प्रकारमा जाँदाखेरि ओदर एलोकेसन्स भनेर आपतकालीन अथवा क्षमता विकास होइन, कहिलेकाहीँ तत्काल काम गर्नुपर्ने हुन्छ, कोभिड-19 जस्तो महामारी आउँदा, विपद आउँदाखेरि, बाढी पहिरो आउँदाखेरि यसलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। यसरी तिनवटा प्रकारका राजस्व बाँडफाँडका प्रकारहरू छन्। नेपालमा जस्तै साउथ अफ्रिकामा पनि राजस्वका तिनै तहका सरकारका राजस्वका आफ्नै आफ्नै स्रोतहरू छन्। हालाकि ती सबै स्रोतहरू चाहिँ काहीँ कोही हाम्रो नेपालमा चाहिँ सङ्घीय सञ्चित कोषमा जम्मा हुने, सङ्घीय विभाजित कोषमा जम्मा हुने भन्ने कुराहरू छ होइन, प्रदेशको अनि स्थानीय तहका सञ्चित कोषमा जम्मा हुने भन्ने छ। त्यहाँ पनि साउथ अफ्रिकामा पनि त्यस्तै खालको, जस्तै स्थानीय तहमा के छ त भन्दा सम्पत्ति कर, सेवा शुल्क, पानी बिजुली, स्थानीय लेबीहरू चाहिँ स्थानीय तहले उठाउँछ। हाम्रो यहाँ नेपालमा सम्पत्ति कर, सेवा शुल्क, घरबहाल कर चाहिँ स्थानीय तहले उठाउँछ। त्यस्तै साउथ अफ्रिकामा पनि स्थानीय तहले चाहिँ सम्पत्ति कर, सेवा शुल्क लगायतका स्थानीय लेबीहरू चाहिँ स्थानीय तहले उठाउँछ। अनि प्रान्तीय तहमा के छ त भन्दा क्यासिनो कर, सवारी मदिरा अनुमति पत्र, यी कुराहरू चाहिँ मोरलेस तपाईँको यो सवारी अनुमति पत्र, क्यासिनो कर, यी चाहिँ हाम्रो प्रान्तीय तहमा पनि हाम्रो यो किसिमको व्यवस्था छ। केन्द्रीय तहमा चाहिँ आयकर, भ्याट, भन्सार, कर्पोरेट कर, प्राकृतिक स्रोतको रोयल्टी, यी सबै के छन् त राजस्वका आफ्नै स्रोतहरूमा चाहिँ फरक फरक सरकारले फरक फरक किसिमले चाहिँ बाँडिएको छ। अनि यसको प्रक्रिया ओभरअल फ्लो चाहिँ के हो त भन्ने हेर्दा गर्दाखेरि यसको पाँचवटा प्रक्रिया प्रोसेसमा मैले यसलाई डिभाइड गरेको छु। यो सबै राजस्व चाहिँ नेसनल रेभिन्यू फन्डमा जम्मा हुन्छन् होइन। एक नम्बरमा हेर्दाखेरि यो सबै राजस्व चाहिँ नेसनल रेभिन्यू फन्डमा जम्मा हुन्छ। केन्द्र सरकारले उठाएको सबै कर, भ्याट, आयकर, भन्सार, कर्पोरेट कर आदि एकै ठाउँमा जम्मा हुन्छ। यसलाई हामीले त्यहाँ बुझ्दाखेरि नेसनल रेभिन्यू फन्डको रूपमा बुझ्नुपर्छ। यो चाहिँ साउथ अफ्रिकाको मुख्य खाता हो जसबाट चाहिँ पछि बाँडफाँड गरिन्छ। अनि दोस्रो पाटोमा चाहिँ हजुरको फाइनेन्सियल फिस्कल कमिसनले बाँडफाँड सूत्र र सिफारिस गर्छ होइन, जसले चाहिँ यो जुन चाहिँ स्वतन्त्र आयोग हो एफएफसीले प्रान्त र स्थानीय तहबीच कस्तो आधारमा पैसा बाँड्ने भन्ने सुझाव दिन्छ। उदाहरणको रूपमा लिँदाखेरि त्यहाँ चाहिँ कस्तो छ भने शिक्षामा 51% छ, स्वास्थ्यमा 26% छ, जनसङ्ख्यामा 14% छ, संस्थागतमा 5% छ, गरिबीमा 3% छ, जिडिपीमा 1% छ। यसरी सूत्र बनाइन्छ जसले पारदर्शिता सुनिश्चितता गर्छ होइन। अनि तेस्रो पाटोमा जाँदा चाहिँ त्यहाँ नेसनल ट्रेजरीले चाहिँ डिभिजन अफ रेभिन्यू बिल तयार गर्छ। भन्न खोजेको के हो त भन्दा एफएफएससीको जुन सिफारिस छ त्यसलाई आधार मानेर ट्रेजरीले वार्षिक डिभिजन अफ रेभिन्यू बिल भनेको कस्तो भने त्यहाँ विधेयकको रूपमा डिओआरलाई लैजान्छ, डिभिजन अफ रेभिन्यू बिल डिओआरए को विधेयक लैजान्छ। त्यो के का आधारमा भन्दा एफएफसीको सिफारिसलाई आधार मानेर होइन। यसमा चाहिँ हरेक प्रान्त र स्थानीय तहलाई कति पैसा दिने भनेर स्पष्ट हुन्छ। अनि त्यो संसदले चाहिँ के गर्छ त भन्दा त्यो डिभिजन अफ रेभिन्यू बिललाई चाहिँ डोराको रूपमा डिभिजन अफ रेभिन्यू एक्टको एनको रूपमा पारित गर्छ र त्यसलाई चाहिँ पास गर्छ र अनि पास भएपछि इक्विटेबल सेयर बिना शर्तको हिस्सा अघि मैले भने जस्तो र कन्डिसनल ग्रान्ट्स शर्तसहितको अनुदान प्रान्त र स्थानीय तहमा पठाइन्छ त्यो अनुसार। अनि चौथोमा चाहिँ पब्लिक फिनान्स म्यानेजमेन्ट एक्ट र म्युनिसिपल फिनान्स म्यानेजमेन्ट एक्ट मार्फत पारदर्शिता र अनुशासन कायम हुन्छ होइन। यसले के भन्न खोजेको हो भन्दा यो चाहिँ जुन PFMA 1999 र MFMA 2003 केन्द्रीय र प्रान्तीय सरकार बिचको यो वित्त व्यवस्थापनमा PFMA ले काम गर्छ। स्थानीय सरकारको बजेट र खर्च पारदर्शिता नियमनमा चाहिँ MFMA चाहिँ लागू हुन्छ। र यी ऐनहरूले के सुनिश्चित गर्छन् भने पैसा चाहिँ सही स्थानमा खर्च होस्, दुरुपयोग नहोस् भनेर यसरी चाहिँ सुनिश्चितता गर्छन्, यसले दुरुपयोग नहोस् भन्ने किसिमको यो प्रक्रिया छ। अब केही रोचक प्रसङ्गहरू पनि छन् त्यहाँ। अब हामीले अलिकति हेर्दै जाँदाखेरि हामीलाई कहिलेकाहीँ क्रिटिकल्ली एनालाइसिस गर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास सहितको उदाहरण सहित भनिदियो भने यस्ता रोचक पक्षहरूलाई चाहिँ अलिकति राख्थ्यो भने अरूको भन्दा युनिक भइन सकिन्छ, अरूले भन्दा प्रेजेन्ट गर्ने भन्दा भन्ने छ।
यो सूत्रमा आधारित बाँडफाँड छ। यो 2013मा सूत्र बनाइयो। यो शिक्षामा 51%, स्वास्थ्यमा 26, जनसङ्ख्यामा 14%, संस्थागतमा 5, गरिबीमा 3%, जिडिपीमा 1% भनेर यसरी सूत्रमा आधारित चाहिँ तपाईँको एउटा बाँडफाँड गरिएको छ। यो बाँडफाँडको सबैभन्दा ठुलो हिस्सा चाहिँ शिक्षा क्षेत्रलाई दिइन्छ, 51% छ, जसको आधार चाहिँ स्कुल एज पपुलेसन 5 देखि 17 वर्ष र पब्लिक स्कुल इनरोलमेन्टको डाटाका आधारमा चाहिँ यसरी शिक्षामा चाहिँ छुट्याइन्छ। किन भन्दाखेरि यो दक्षिण अफ्रिकामा चाहिँ शिक्षा सेवा प्रान्तीय जिम्मेवारी भएकोले राजस्व बाँडफाँडको प्रमुख घटकको रूपमा लिइन्छ यसलाई चाहिँ, होइन। यहाँ हाम्रो स्थानीय तहमा पनि माध्यमिक तहसम्मका कुराहरू, शिक्षाका कुराहरूलाई चाहिँ स्थानीय तहलाई बढी जिम्मेवारी दिएको हुँदा यो शिक्षालाई बढी फोकस गर्नुपर्ने हो कि भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। त्यस्तै स्वास्थ्यमा चाहिँ दोस्रो ठुलो हिस्साको रूपमा ल्याएको छ। यसले चाहिँ यसको आधार चाहिँ के हो त भन्दा health service workload, public clinics र हस्पिटल अनि पपुलेसन विथआउट मेडिकल कभरेज, यो हेरेर चाहिँ तपाईँको आधारहरू लिइन्छ। कारण भनेको के हो त भन्दा यो पनि प्रान्तीय सरकारको मुख्य जिम्मेवारीको रूपमा रहेको छ त्यहाँको दक्षिण कोरियाको। अनि जनसङ्ख्या तेस्रो पाटोमा चाहिँ जनसङ्ख्या यसको चाहिँ टोटल प्रोभिन्सियल पपुलेसनको आधारमा हुन्छ, होइन, कति छ त भनेर त्यसको ओभरअल लिएर अनि 14% चाहिँ बेसिक सेयर चाहिँ जनसङ्ख्यामा चाहिँ यसरी छुट्याइन्छ। जसले गर्दा के हुन्छ भन्दा प्रान्तले आफ्नो जनसङ्ख्याको अनुपातमा न्यूनतम हिस्सा पाओस् भनेर यसरी छुट्याइएको हुन्छ। अनि अर्को संस्थागत अंश इन्स्टिट्युसनल कम्पोनेन्ट भनेर 5% छुट्टा हुन्छ, जसले चाहिँ प्रत्येक प्रान्तलाई समान रकम इक्वल सेयर दिइन्छ, होइन। भन्न खोजेको के भने यसले चाहिँ प्रशासनिक खर्च फिक्स्ड कस्टको लागि चाहिँ समान आधारभूत समर्थन उपलब्ध गराओस्, होइन। त प्रशासनिक खर्च त रोकेर पनि रोकिँदैन, यो त खर्चै हुन्छ। त्यस कारणले यसलाई चाहिँ एउटा फिक्स्ड कस्टको रूपमा, होइन, यो प्रान्तीय इन्स्टिट्युसनल कम्पोनेन्ट्स भनेर 5%सम्म दिन्छ। त्यसपछि गरिबीलाई राखिएछ, इन्कम बिलो पोभर्टी लाइन भएका घर परिवारहरूको सङ्ख्यालाई आधार लिएर यो पोभर्टी लाइनभन्दा मुनि रहेका, होइन, घर परिवारको सङ्ख्यालाई लिएर चाहिँ कमजोर आर्थिक अवस्था भएका प्रान्तलाई चाहिँ अतिरिक्त यस्तो सेयरहरू हिस्साहरू प्रदान गरिन्छ। अनि आर्थिक गतिविधि जिडिपीको जुन 1% भनेर लास्टमा छ, यो भनेको चाहिँ आर्थिक गतिविधि इकोनोमिक एक्टिभिटिज हो, होइन। यो चाहिँ ग्रस डोमेस्टिक प्रोडक्टमा चाहिँ यो प्रान्तको चाहिँ कति छ त जिडिपी भनेर त्यस आधारमा चाहिँ छुट्याइन्छ गर्छ, जसले यो धेरै पर्सेन्ट त छैन, त्यसलाई यो इन्सेन्टिभाइज गरे हो, होइन। इकोनोमिक एक्टिभिटिजमा लाग्यो भने बढी पैसा पाइन्छ, आर्थिक गतिविधि बढी हुने प्रान्तमा चाहिँ आवश्यक संरचनागत दबाब सम्बोधन गर्नका लागि पनि यो पर्सेन्ट चाहिँ 1% छुट्याइएको हो। अब यो के छ त भन्दा अर्को विशेषता के छ भन्दा स्पष्ट कानुनी ढाँचा छ, स्वतन्त्र आयोग छ, FFC finance and fiscal commission भनेर अघि मैले भने। वार्षिक रूपमा चाहिँ डोरा एक्ट, होइन, डिभिजन अफ रेभिन्यू एक्ट भनेर चाहिँ वार्षिक रूपमा साल बसाली रूपमा यसलाई चाहिँ पारित गरिन्छ। यसले एक किसिमको भनौँ न तीन तहबीच सन्तुलित अनुशासन कायम गरेको छ। यी चाहिँ केही रोचक पक्षहरू भए हाम्रो यो साउथ अफ्रिकन मोडलमा, जसले चाहिँ यो फिस्कल ट्रान्सफरलाई चाहिँ केही हदसम्म हामीले आज बुझ्ने प्रयास गऱ्यौँ। यी सबै कुराहरू हुँदै गर्दाखेरि तपाईँहरूले पनि यसलाई अझ थप रूपमा जान्न चाहनुहुन्छ भने यसको लिङ्क चाहिँ मैले तल राखिदिनेछु। यसका केही मैले रिफरेन्स मेटेरियलहरूबाट यसको सार संक्षेपहरू निकालेर यहाँहरूलाई मैले प्रस्तुत गरेको थिएँ। एनिवे, यहाँसम्म यहाँहरूले यो भिडियोलाई सुनिदिनु भयो र यसमा केही कमेन्ट, केही सुझाव, केही सुधार गर्नुपर्ने पक्षहरू छन् भने प्लिज let me know, होइन। हामी आगामी भिडियोहरूमा त्यसलाई सुधार गर्दै अझ यसलाई चाहिँ यो भिडियोलाई अझ क्वालिटी मेटेरियलको रूपमा, अध्ययनको रूपमा प्रयोग गर्न सकिने गरी अथवा यसलाई डिस्कसन सिरिजको रूपमा प्रयोग गर्न सकिने गरी यसलाई मैले बनाउने प्रयास गर्नेछु। यसलाई हामीले अझ क्वालिटी लेभल बढाउँदै यो भिडियोलाई अझ राम्रो बनाउने प्रयास गर्ने। Thank you so much for your attention.